वान नाइट स्ट्यान्ड गर्नुको लागि लाइक त्यस्तो टाइपको अफरहरू गर्ने, मलाई त्यो कुराहरू मन परेन। मलाई त्यो कुनै कुरामा मलाई त्यस्तो नराम्रो लाग्थेन। गरेँ त गरेँ, अभियसली मैले जानी जानी गरेँ या नजानी नजानी गरेँ, I don't give a damn. म जस्तो छु, म आफूले आफूलाई कन्ट्रोल गरेँ भने कन्ट्रोल हुन्छ। मलाई अरूले भनेको मलाई मतलब लाग्दैन। मेरो मम्मी बाबाले मलाई अहिलेसम्म प्रश्न गर्नुभएको छैन। एक फेर प्रश्न गर्नुभयो, मैले जवाफ दिएँ। त्यसपछि मलाई प्रश्न गर्नुभएको छैन र तैँले किन यस्तो गरिस् भनेर मलाई त्यसरी नराम्रो पनि गर्नुभएको छैन। अरूले गर्नुहुन्छ भने I don't give a damn.
यो हो लाल entertainment।
Well, hello and namaste. Yes, तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with the very own host Sarja Shrestha. So yes, हामी नयाँ नयाँ कुराहरू लिएर आउँछौँ एन्ड कुरै कुरामा डिफ्रेन्ट पर्सनालिटीहरूसँग पनि कुरा गर्छौँ। And today we have a very controversial person भन्छु म, because उहाँ धेरै कुरामा कन्ट्रोभर्सीमा पनि पर्नु भएको थियो। Who she is, उहाँ किन यस्तो गर्नुभयो या के के रिजन्सहरू थियो, त्यो बारेमा पनि हामी खुलासा गर्छौँ। So yes, let's get straight to her. She is none other than Ansu Bhusal. Hello, नमस्ते।
नमस्ते।
मैले इन्ट्रोडक्सनमै भन्दाखेरि कन्ट्रोभर्सी भनेर स्टार्ट गरेँ। सो कस्तो हुन्छ कन्ट्रोभर्सीमा आउँदाखेरि?
Feel like oh my God, के गरिराखेको छु, that's it.
हजुर, सो यो कुरा हो 2 वर्ष अगाडिको होइन त? सो के भयो, कसरी भयो, प्लिज भनिदिनुहोस् न।
यो कुरा स्टार्टिङमा कुरा गर्नुपर्दा चाहिँ यो जुन फोटोसुटको कुराहरू आयो, मिडियामा धेरै कुराहरू फैलियो। यो कुरा चाहिँ एक्चुअलीमा भन्नुपर्दा चाहिँ यो कुरा चाहिँ फर्स्टमा यो फोटोसुट हरर मुभीको लागि गरेको थियो हामीले। हाम्रो टिम जुन थियो, मैले उहाँहरूसँग जे होस् 2 वर्षको एग्रिमेन्ट साइन गरेको थिएँ उहाँहरूसँग। अनि यो कुरा चाहिँ कुनै पनि हामीले फोटोसुट गर्नुभन्दा अगाडि कुनै पनि एज अ माइन्ड मेकअप गरेर गएको थिएन कि कस्तो गर्ने कस्तो के गर्ने भनेर। अनि हामीले चाहिँ फोटोसुट गर्दा गर्दै अनि ल हरर मुभीको लागि एउटा जे होस् मान्छेलाई हो भन्ने टाइपको चाहिँ दिउँ भन्ने सोचले चाहिँ अनि हामीले यो फोटोसुट गरेको। तर पछि चाहिँ हामीले यो मिडियामा आउट गऱ्यो। आउट गर्दा गर्दै चाहिँ हामी यो कुनै कारणवश हामीले यो हरर मुभी गर्नु पाएन। अनि पछि चाहिँ त्यो यो फोटोसुट यतिसम्म बाहिर भाइरल भयो, यतिसम्म बाहिर भाइरल भयो कि लाइक अरूको नाम दियो, अर्चना पनेरू एन्ड ज्योति मगर। अनि हाम्रो को को हुनुहुन्छ उहाँ, राम्रोसँग नाम पनि थाहा छैन, उहाँहरूसँग नाम जोडेर भन्यो। वास्तवमा चाहिँ खास यो कुनै पनि त्यस्तो मैले एउटा चर्चा कमाउनको लागि चाहिँ यो फोटोसुट गरेको होइन।
र देख्दाखेरि त पब्लिक स्टन्ट हुन्छ नि, पब्लिसिटी स्टन्ट जस्तै भयो नि त, देख्ने दर्शकबिनहरूले देख्दाखेरि पनि भयो। र जुन फोटोसुट भएको थियो नि, त्यो टाइममा तपाईँले मेन्टली प्रिपेयर गर्नुभयो या भएन, काउन्सिलिङ पाउनुभयो या भएन?
त्यति बेला मैले कुनै पनि काउन्सिलिङ पाएको थिएन, because म त्यो टाइममा चाहिँ म फर्स्ट भर्खर भर्खर मिडियामा आएको थिएँ। मलाई कुनै पनि थाहा थिएन कुन वे राम्रो कुन वे नराम्रो भनेर। कसैले मलाई यसरी सम्झाउनु पनि कोही हुनुहुन्थेन। म आफ्नै जे होस् मेहनतमा हिँडिरहेको थिएँ। तर त्यति बेला चाहिँ मैले सोचमा त आएको थियो लाइक मैले यो फेस कसरी गर्ने भनेर। तर प्रोफेसनल्ली कुनै काम गर्नुपर्दा चाहिँ म पहिल्यै कि यो लाइनमा नआउनु पर्ने हो, आइसकेपछि चाहिँ कुनै कुरा पनि मैले कुनै पनि पाइला मैले पछाडि चाहिँ नसार्नु पर्ने हो भन्ने मेरो सोच आयो। Then मैले गरेँ, ल ठिकै छ गरेँ, बट एउटा प्रोफेसनल्ली रूपले मैले गरेको हो, एज अ लाइक हरर मुभीको लागि गरेको। तर यो पछि चाहिँ मिडियामा यो कुरा चाहिँ आएन। लाइक फोटोसुट गरेँ तर चर्चा कमाउनको लागि गऱ्यो भनेर भन्दै थियो। अनि हाम्रो हरर मुभी चाहिँ कुनै कारणवश हाम्रो टिमको जुन मेन अब सबै कुराहरू सबै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ के भन्नु साइबर क्राइममा चाहिँ उहाँहरू अलिकति फस्नु भएको थियो। अनि त्यही कुराले गर्दा
तपाईँलाई लाग्दैन कि तपाईँको लागि अब तपाईँले त अब आफ्नो मुभीको लागि भनेर गर्नुभयो, त्यो मुभी पनि स्टार्ट भएन, टिम पनि अब साइबर क्राइम केसमा लाग्यो। सो तपाईँलाई के हिसाबले लागेन कि तपाईँलाई जाल झेलमा अल्झाइएको हो, यो सिर्फ एउटा फोटोसुटको लागि मात्र रहेछ भनेर तपाईँको मेन्टली अहिले रियलाइज गर्दा या त्यो टाइममा रियलाइज गर्दा त्यस्तो फिल भएन तपाईँलाई?
त्यस्तो फिल गरेर के गर्नु त, मिडियामा आइसक्यो, सबै नाम भइसक्यो, न भन्नेले के के भनिसक्यो, सोच्नेले के के सोचिसक्यो। एन्ड त्यो बेलामा चाहिँ मलाई के सोच आएको थियो भने मैले गरेँ, but I don't give a damn, जे गरेँ गरेँ मैले। अब अरूले दुनियाँले जे भन्नु छ भन्नुहोस् होइन, मान्छेलाई जसले हेरेर कसैले ए यो नराम्रो छ पनि भन्छ, ए यो राम्रो छ पनि भन्छ होइन। आफ्नो सोचमा आफ्नो उनीहरूले आफ्नो सोचमा जे पनि गर्न सक्छ भने सोचोस् होइन। मैले केही पनि सोच्दैन, उनीहरूले जेसुकै भन्नुहोस् तर म आफ्नो लाइनमा हिँड्छु भनेर मैले त्यो गरेको। इफ है म चर्चा कमाउनु नै थियो भने त्योभन्दा फोटोसुट नेक्स्ट, मेरो नेक्स्ट पछि नेक्स्ट, नेक्स्ट पछि नेक्स्ट, तपाईँहरूले अरूलाई देख्न सक्नुहुन्छ, अरूले कति फोटोसुट गरेर कति दिनसम्म आफ्नो होइन आफ्नो सो गरेर आउँछ। तर मेरो त्यो फोटोसुट बाहेक होइन, म चर्चा कमाउनुको लागि हुन्थ्यो भने त्यो फोटोसुट बाहेक अरू फोटोसुट किन आएन त मेरो? जब अहिले अनलाइन टिभीहरूमा म हेर्छु, अनलाइन न्युजहरूमा हरेक चिजमा म हेर्छु, नयाँ न्युज च्यानल अनलाइन च्यानलहरूमा हेर्छु, हरेक च्यानलमा भर्खरको न्युज बनाएर त्यो 2 वर्ष अगाडिको फोटो राखिरहेको हुन्छ क्या। म आफैलाई अचम्म लाग्छ, मैले यदि चर्चा कमाउनु नै थियो भने मैले नेक्स्ट पछि नेक्स्ट फोटोसुट गरिरहेको हुन्थेँ, मैले त्यो कुराहरू सबै दर्शकमाझ ल्याइरहेको हुन्थेँ। तर मैले त्यस्तो गरिनँ, कज त्यो भनेको एउटा हरर मुभीको कारणले गरेको कुरा हो होइन। र चाहिँ अहिले चाहिँ त्यो फोटोसुटमा ओ my God यो प्लिज युट्युबबाट डिलिट गर्नु भनेर सबैलाई भन्छु होइन। यो लाल I think सबैले मलाई चिन्नुहुन्छ धेरै, यो लाल इन्टरटेनमेन्टबाट चाहिँ धेरै भ्युवर्सहरू गएको थियो मेरो फोटोसुटको चाहिँ। अनि त्यही भएर मैले यहाँ इन्टरभ्यू दिने सोचेको, यहाँबाट चाहिँ इन्टरभ्यू दिन सोचेको, मलाई धेरै चिन्नुहुन्छ होला। यो कुरा चाहिँ मैले यहाँ आएर किन भन्न खोजेको भने मेरो यो 2 वर्ष अगाडिको फोटो राखेर चाहिँ प्लिज यो अहिलेको चाहिँ जुन यो पास्टलाई चाहिँ प्रेजेन्ट बनाएर प्लिज नराखिदिनु होला। मैले कुनै चर्चा कमाउनको लागि होइन, एज अ त्यो बेलामा चाहिँ हरर मुभीको लागि मैले गरेको हो। प्लिज यो फोटोहरू चाहिँ नराखिदिनु, त्यति भन्न चाहन्छु।
सो त्यो टिममा कुराकानी गर्दाखेरि चाहिँ okay we are going to have this like photoshoot भनेर कुरा भएको थियो या थिएन?
या अभियसली कुरा भएर त ल हामी गयो, अनि गएर लोकेसनमा गयो, आउटडोर इन्डोर गर्ने भनेको थियो। अनि तर हामीले इन्डोर गरेनौँ, आउटडोर गऱ्यौँ। अनि आउटडोर गर्दा गर्दै अनि जुन फोटोसुट भने त मैले अघि सबैलाई चाहिँ वाउ भन्ने टाइपको चाहिँ दिउँ, जे होस् डिफ्रेन्ट उसमा हरर मुभीको लागि भनेर, जे होस् बाहिर पर्दामा हेर्दा पनि ओ my God कस्तो होला भन्ने मान्छेलाई दर्शकलाई होस् भनेर त्यस्तो गरेर दिउँ भनेर अनि हामीले त्यो फोटोसुट गरेको। तर अर्कै तरिका
अनि साइन गर्दाखेरि फ्यामिली फ्रेन्ड्सहरूले के सोच्ला या क्वेसन मार्क उठ्ला नउठ्ला त्यो कुरा आयो कि आएन?
त्यो सोच्ने भने यो लाइनमा कामै छैन है। फ्यामिली एन्ड फ्रेन्ड्स एन्ड यो बाहिर समाज, यो कुरा भनेको सोच्ने नै होइन, सोच्ने केवल आफ्नो लागि, आफ्नो मैले जे गर्न सक्छु मैले गर्न सक्छु। तर त्यो लिमिटेसन हुन्छ हरेक चिजको होइन, लिमिटेसन हुन्छ। सायद हामीले गर्न सक्थ्यो भने लाइक ब्याङ्किङमा हरेक चिजमा काम गर्थ्यो होला ड्रेस लगाएर या नर्मल तरिकाले। तर यो लाइनमा चाहिँ यसरी मैले घर, मेरो फ्यामिलीले मलाई के भन्छ, समाजले मलाई के भन्छ, अनि अरू मेरो साथीहरूले मलाई के भन्छ भनेर सोच्ने हो भने सायद यो लाइनमा नआउँदा राम्रो हुन्छ।
तर लिमिटेसन्स भन्ने पनि त हुन्छ नि होइन? सो लिमिटेसन्स भन्ने तपाईँको कन्सेप्टमा चाहिँ लिमिटेसन्स भनेको हो कि I need to go all naked भन्ने थियो कि के थियो?
नो नो नो, लिमिटेसन छ त त्यो, म अल नेकेड हुने भए त my God त्यो हरेक चिजमा मेरो नेकेड हुन्थ्यो होला होइन। लिमिटेसनले नै सायद, लिमिटले नै सायद त्यो फोटोहरू हेर्न सक्नुहुन्छ होइन, लिमिट नै छ त्यसमा। अनलिमिट भएको भए त सायद यो त म यो लाइनमा होइन, म हरेक ठाउँमा हिँड्न पनि पाउँदैन होला होइन। थियो हरेक चिजको लिमिट हुन्छ, ठिकै छ मैले त्यसो फोटोसुट गरेँ होइन, तर सबैले बुझ्नुपर्ने कुरा हो यो लाइनमा हामी खुलेर अरू सामु आएन, समाजको सामु आएन भने यो लाइनमा केही चिज पनि चल्दैन। हरेक चिज हामी खुलेरै गर्नुपर्छ। सायद अब लिमिटको कुरा गर्नुहुन्छ भने होइन, सायद मैले त्यो लिमिट क्रस गरेँ जस्तो लाग्दैन, मैले धेरै सोचेर साइन गरेको हो।
तर हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामी अहिले पनि धेरै ओपन हुन सकेका छैनौँ होइन? सो अब तपाईँले यो गर्दा गर्दै होइन, अब धेरै मान्छेहरूले नराम्रो कमेन्ट्सहरू पनि पास गर्नुभयो होला, कसरी डिल गर्नुभयो यो कमेन्ट्सहरू?
ओ ब्याड कमेन्ट्स त धेरै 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 आयो।
तर जति ब्याड कमेन्ट्सहरू आयो नि मलाई चाहिँ, म चाहिँ त्यति बलियो हुँदै गएँ कि जति ब्याड कमेन्ट्सहरू आयो म त्यति बलियो हुँदै गएँ। आफूलाई जे होस् आफूलाई कठोर बनाउन सकेँ ब्याड कमेन्ट्सहरूले। त्यो चाहिँ एउटा जे होस् thank you भन्न चाहन्छु ब्याड कमेन्ट्सको लागि चाहिँ, because मलाई पनि त मैले गल्ती गरेको रहेछु भन्ने त मलाई त्यो एउटा कुराले महसुस पनि त भयो नि होइन। मैले गल्ती गरेको रहेछु, मैले यो काम गर्नु नहुँदो रहेछ, या कुनै पनि राम्रो कमेन्ट्सहरूले पनि ओ my God यो ठिकै त हो नि, के मैले यस्तो सोचिरहेँ, अरूको कुरा सुनेर हुँदैन नि त, मेरो मनले सोच्नुपर्ने हो भनेर मैले त्यो कुरा पनि सोचाएँ। र यो ब्याड कमेन्ट्सहरूले पनि मलाई कुनै म आफूलाई चाहिँ जे होस् म कठोर हुने जे होस् मैले पाएँ। ब्याड कमेन्ट्सहरूलाई चाहिँ के भन्यो भने धेरै धेरै नामहरू आयो, लाइक धेरै धेरै मुख छाड्नुभयो। त्यसको लागि चाहिँ जे होस् बनोस् भनेको मुख दुखिरहेको छ भन्ने सोचेँ मैले, आफूलाई सम्झाएँ।
यतिकै इग्नोर नै गरिदिनु भयो ब्याड कमेन्ट्स?
या इग्नोर गर्नु पर्यो अभियसली, इग्नोर।
एक दुई दिन यसो साइड लाइक इफेक्टहरू, मेन्टली इफेक्ट केही भएन? लाइक डिप्रेसनमा हुने, एन्जाइटी केही पनि भएन?
म डिप्रेसनमा त त्यति बेला थिएँ जब मैले यो लाइक मैले यो गर्दैन भनेर, जब मलाई म हरेक ठाउँमा जस्तै म प्रोग्रामहरूमा जानु पऱ्यो, डान्स प्रोग्रामहरूमा जानु पऱ्यो, त्यति बेला चाहिँ मलाई एज अ सेक्सी हटको रूपमा लिने, तर त्यो राम्रो हो, तर थिङ्किङ एकदम नेगेटिभ जाने के मान्छेमा, ल यो त एकदम हट एन्ड सेक्सी मोडल हो भनेपछि उनीहरूले सोच्ने नराम्रो गर्ने, उनीहरूको बोली नै नराम्रो आउने क्या। जस्तै अब जस्तै भनौँ न क्लियरली वान नाइट स्ट्यान्ड गर्नुको लागि लाइक त्यस्तो टाइपको अफरहरू गर्ने, मलाई त्यो कुराहरू मन परेन। त्यो बेला बल्ल मैले सोचेँ, म त्यो बेला बल्ल डिप्रेसनमा गएँ। फर्स्टमा मैले गालीहरू धेरै सुनेँ होइन, मलाई त्यो कुनै कुरामा मलाई त्यस्तो नराम्रो लाग्थेन, गरेँ त गरेँ अभियसली, मैले जानी जानी गरेँ या नजानी नजानी गरेँ, मिडिया लाइनमा आयो, सबैले देख्नुभयो, देख्नुभयो त देख्नुभयो है। अब मैले त्यो झुटलाई मैले गल्ती गरेँ भनेर पनि हुँदैन, because त्यो सबैको सामु आइसक्यो होइन। र मैले ला किन गल्ती गरेँ भनेर म टेन्सन लिएर पनि बस्नु भएन, र मैले राम्रो गरेँ भन्नाले पनि मैले राम्रो गरेको थिएन। तर जब मलाई कहाँ अप्ठ्यारो भयो भने म प्रोग्रामहरूमा जाने बेला अनि म राम्रोसँग हिँडिरहेको छु, मलाई कस्तो नेगेटिभ थिङ्किङले सोचिदिने, मलाई नराम्रो तरिकाले अफर गर्ने, त्यहाँबाट बल्ल म चाहिँ आफूलाई एकदम म आफू डिप्रेसनमा जान लाग्यो। My God, मैले के गरेँ, मैले यो गलत गरेँ, सायद राम्रो गरेको भए मान्छेहरूले मलाई राम्रो सोच्थ्यो होला भने फेरि त्यसपछि फेरि मलाई सोचायो, I don't give a damn, म जस्तो छु छु, म आफूले आफूलाई कन्ट्रोल गरेँ भने कन्ट्रोल हुन्छ। जस्तै अरूले मलाई त्यस्तै अफर गर्नुभन्दा म आफैले मलाई के सोच्नु भएको भनेर मैले जवाफ दिएँ भने म अरूको अगाडि नराम्रो हुँदिनँ। सोच्नेले जे जे पनि सोच्न पाउँछ होइन। मैले त्यस्तो भएँ, म डिप्रेसनमा चाहिँ गएको थिएँ म त्यति बेला, जब मान्छेले म प्रोग्राममा जाँदा चाहिँ मलाई अर्कै रूपले डिल गर्थ्यो, like one night stand like त्यस्तो भनेर। त्यति बेला चाहिँ म एकदम डिप्रेसनमा गएको थिएँ।
सो त्यो एउटा कार्यले गरेर अहिले पनि तपाईँको अब भनौँ न नाममा प्रश्न चिन्ह उठिरहेको छ होइन? अहिले पनि रिग्रेट छ कि छैन कि होइन मैले त्यो नगरेको भए हुन्थ्यो या मैले अर्कै वेमा गरेको भए हुन्थ्यो वाला रिग्रेट छ कि छैन?
रिग्रेट गरेर पनि के गर्नु, मिडिया लाइनमा सबैले हेरिसकेको छ, सबैले मलाई त्यस्तो रूपमा देखिसकेको छ, अनि अहिले रिग्रेट गरेर के काम भने क्या, सरी भनेर मैले सरी भनेर त्यो मेरो फोटो सबै कुराहरू डिलिट हुने होइन। अभियसली एकजनाले एकजनाले मेरो कुरा निकाल्ने नै छ, अभियसली एकजनाले एकजनाले भन्ने नै छ कि ओ त यस्तो, तैँले यस्तो गरेको भनेर। जस्ट मलाई रिग्रेट होइन, जस्ट म चाहिँ के भन्न चाहन्छु भने प्लिज यो चाहिँ यो न्युज फाल्तु न्युजहरू जुन यो पास्ट लाइफको कुराहरू चाहिँ, पास्टको कुराहरू चाहिँ प्रेजेन्ट बनाएर बरु पास्टको लागि पास्ट नै कुरा गर्नु न, न्युज बनाउनु छ भने कुनै उसमा यसरी हिँडेको केटी या यसरी फोटोसुट गरेको कता गयो, किन यसरी फोटोसुट गरेको भनेर तपाईँहरूले मलाई बरु हरेक क्वेसन मार्क दिएर हजुरले न्युज बनाउनु, म त्यो कुरामा केही पनि भन्दिनँ। तर अहिले जुन त्यो पास्टको फोटोसुट लिएर अहिलेको प्रेजेन्टमा न्युज हाल्ने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अहिलेको न्युजहरू जस्ट अन्सु भुसाल टाइप गरेर हेर्नु, अहिले जुन त्यो 2 वर्ष अगाडिको फोटोसुटलाई अहिलेको न्युज बनाएर राखिरहेको छ कि त्यो कुराले चाहिँ मलाई अलि इरिटेट बनाएको। लाइक कति कति बेला हुन्छ my God के गर्ने, के गरी यो कुरालाई चाहिँ म यो कुरालाई चाहिँ के भन्छ, कसरी यो कुरालाई चाहिँ गरौँ होइन, कसरी यो कुरालाई चाहिँ हटाउँ भन्ने हुन्छ। तर त्यही कुराले मात्रै मलाई टर्चर, मेन्टली टर्चर भए जस्तो हुन्छ। म कुनै काम गर्न पाइरहेको छैन, because मेरो यो पास्ट लाइफको कुरा प्रिजनमा बनाएर, प्रिजनमा लिएर आएर न्युज बनाएको कारणले गर्दा त्यो कुराले चाहिँ मलाई एकदम टर्चर भइरहेको छ, त्यति हो।
एज तपाईँलाई पर्सनली टर्चर भयो, जब फ्यामिलीले थाहा पाउनुभयो होइन, फ्यामिलीको रेस्पोन्स कस्तो थियो? तपाईँलाई कस्तो रेस्पोन्स दिनुभयो?
मेरो फ्यामिलीले त मलाई त्यस्तो केही त्यस्तो भन्नु भएन, किन गरेको त्यस्तो भन्नुभयो। अनि मैले जवाफ दिएँ, यो लाइनमा त्यस्तै गर्नुपर्छ, यो लाइनमा के गर्नु त यस्तै छ भनेर मैले भनेँ। त्यसपछि मेरो मम ड्याडले मेरो कुरा पनि निकाल्नु भएन। त्यो कुरामा त मलाई कुरा पनि भन्यो होला, मेरो घरतिरको मेरो जुन छिमेकीहरूले भन्यो होला, तर मेरो बाबा र मेरो मम्मीले चाहिँ कहिले मलाई आएर प्रश्न गर्नु भएन। मैले त्यो जवाब दिइसकेपछि मेरो बाबा मम्मीले मलाई कसैले आएर प्रश्न गर्नु भएन। मलाई अरूले भनेको मलाई मतलब लाग्दैन। मेरो मम्मी बाबाले मलाई अहिलेसम्म प्रश्न गर्नुभएको छैन। एक फेर प्रश्न गर्नुभयो, मैले जवाफ दिएँ, त्यसपछि मलाई प्रश्न गर्नुभएको छैन र तैँले किन यस्तो गरिस् भनेर मलाई त्यसरी नराम्रो पनि गर्नुभएको छैन। अरूले गर्नुहुन्छ भने I don't give a damn.
हजुर, तपाईँले फर्स्टमै भन्नुभएको थियो कि लाइक म मुभी इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा जाँदैछु र म यस्तो यस्तो कार्यहरू गर्दै छु, त्यो कन्ट्र्याक्टमा यस्तो यस्तो छ भनेर तपाईँले फर्स्टमै पेरेन्ट्ससँग डिस्कस गरिसक्नु भएको थियो?
No, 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 it's my life. म जे पनि गर्न सक्छु, मेरो लाइफ हो। मेरो इच्छाले म जे पनि गर्न सक्छु। म यदि मैले यसरी मेरो प्यारेन्ट्सहरूसँग सोध्नुपर्ने, मेरो दाई, मेरो लाइक भनौँ न मेरो फ्यामिलीहरूसँग सोध्नुपर्छ भने म यो लाइनमा आएर केही फाइदा छैन। मेरो लाइफ हो, म आफ्नो इच्छाले मैले गलत के हो र सही के हो त्यो मैले छुट्याउन सक्छु। मेरो इच्छा विपरीत मैले अब कुनै कामहरू पनि गर्दैन। मेरो राम्रो काम, मैले मेरो इच्छा छ भने म जे पनि काम गर्छु। मैले फ्यामिलीलाई सोध्नुपर्ने कुनै कुरा पनि छैन र मैले सोध्नु पनि पर्दैन। उहाँहरूले भन्नुहुन्छ त्यो इच्छा जे छ त्यही गर, त्यति हो। मैले त्यो कुनै पनि कुरा उहाँहरूलाई सोधेर चाहिँ गरेको होइन, आफ्नै मनले गरेको हो।
तपाईँको लागि सक्सेस भनेको के हो? सफलता भनेको के हो?
सफलता यसको लागि I think धेरै सोच्नुपर्छ होला।
अहिले कन्सट्यान्टली भन्नुपर्दा सफलता के हो?
सफलता भनेको एउटा चम्केको, लाइक चम्केको हिरा हुँदैन, त्यो मात्रै हो। सबैले हेरेर आहा चम्केको छ हिरा, त्यो हिरा समात्न पाएको भए, त्यो हिरा पाएको भए के हुन्थ्यो होला भन्ने सोच्छ होइन। तर उसले बुझ्न सक्दैन त्यो हिराको लागि चाहिँ कतिसम्म गर्नुपर्छ भनेर, कतिसम्म मेहनत गर्नुपर्छ, कतिसम्म दुःख गर्नुपर्छ। त्यो हिराको जो पाए त्यसैले त लिन सक्दैन। त्यो हिराको चमक, त्यो हिरा जुन मान्छेले हेरेर वाह मात्रै भनिरहेको हुन्छ, तर त्यो हिरालाई कसैले लिन सक्दैन। सक्सेस भनेको त्यही हो, चम्केको हिरा। That's it.
मान्छेहरू सफल हुन्छ होइन, सफलता पछि उनीहरूको अब काममा भनौँ, फेरि पछि त्यो सफलता अरूले नै चुम्छ होइन। लाइक एउटा स्टेपबाट एकजनाले त्यो टाइटल लिन्छ, फेरि अर्को आउँछ त्यो टाइटल लिनको लागि, लाइक अपग्रेड भइरहेको हुन्छ नि त। सो यो फिल्म सेक्टरमा पनि यस्तो भएको हामीले धेरै केस देखिरहेका छौँ। सो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सबैले आफ्नो आफ्नो कला देखाउने हो होइन। यदि म आज अगाडि बढेको छु भने अरूले पनि ठाउँ पाउनुपर्छ, अरूको पनि कला मान्यता हुनु पर्यो। यदि मभन्दा माथि अरू अग्रजहरू हुनुहुन्छ भने उहाँहरूको ठाउँ मैले पनि लिन पाएँ। सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ, तर आफ्नो आफ्नो ठाउँमा जे मभन्दा पछि कोही आउनुभयो भने पनि या मेरो ठाउँ कसैले लिनुभयो भने उहाँ उहाँकै ठाउँ हुन्छ, मेरो ठाउँ हुँदैन। म मेरै ठाउँमा हुन्छु, तर उहाँ टाइटल जस्तै अब टाइटल जस्तै भन्नुभयो, एकपछि अर्को, अर्को पछि अर्को टाइटल लिगे पनि मेरो टाइटल मेरो मसँगै छ र उहाँको टाइटल उहाँसँगै छ। मेरो ठाउँ मसँगै छ, मेरो नाम, मेरो ठाउँ, मेरो टाइटल, मेरो इज्जत मसँगै छ र उहाँको इज्जत, उहाँको ठाउँ, उहाँको नाम, उहाँको टाइटल उहाँसँगै छ। मेरो सोचमा चाहिँ त्यही आउँछ, सबैको लागि चाहिँ जे होस्, सबैले आफ्नो आफ्नो ठाउँ पाउनुपर्छ। लाइक सबैले आफ्नो आफ्नो ठाउँ चाहिँ बनाउनलाई जे होस्, I'm sorry, I think that's it, त्यही भन्न सक्छु।
केटीको सुन्दरता भनेको के हो?
मन, केटीको सुन्दरता भनेको मन हो, केटीको इज्जत।
तपाईँको लागि इज्जत भनेको के हो?
मेरो लागि त इज्जत भनेको सबै चिज हो, सबै थोक हो, सबै थोक। इज्जत छ त सब चिज छ। तर मैले अरूले गर्ने इज्जत होइन, आफूले गर्ने इज्जत। मैले मलाई कति इज्जत दिन सक्छु। म भोलि गएर ऐनामा हेरेर आफ्नो फेस हेरेर चाहिँ म आफूले आफूलाई हेर्न, आँखा जुदाएर आफूले आफूलाई आफ्नो ऐना, आफ्नो रूप चाहिँ ऐनामा हेर्न नसक्ने चाहिँ नहोस्, त्यति हो मेरो लागि चाहिँ। मैले जहिले पनि ऐनामा हेर्दा मैले जे पनि गरेँ राम्रो गरेँ, मलाई यस्तो फिल होस् कि म आफ्नो लागि आफूलाई नजर जुदाउन सकोस् ऐनामा गएर, त्यति हो मेरो लागि इज्जत भनेको सबैभन्दा ठुलो कुरा। र आफैले आफैलाई गर्ने इज्जत है, अरूले गर्ने इज्जत होइन। अरूले त अब देखेको भरमा इज्जत बेइज्जत गर्ने देखेको भरमा हुन्छ, तर आफूले आफ्नो अगाडि चाहिँ कहिले पनि झुक्न नपरोस्, आफूले आफूलाई इज्जत गर्न सकोस्, त्यही हो।
तपाईँको नजरमा अन्सु भनेको चाहिँ को हो त? तपाईँले आफूले आफूलाई कसरी हेर्नुहुन्छ र कस्तो हुनुहुन्छ अन्सुजी?
अन्सु भनेको धेरै कुरा सोच्ने मान्छे हो। जस्तै मैले केही कुराहरू गरिरहेको छु, गरेँ पनि लाइक भनौँ कुनै कुराहरू गरेँ, नसोची काम गरेँ, मैले दुई पक्षबाट जहिले सोध्छु, जहिले पनि म आफ्नो गल्तीहरू, आफ्नो पहिला गल्ती छ कि छैन म त्यो सोध्छु, अनि अरूको गल्ती सोध्छु। अन्सु भनेको एकदम लाइक इनोसेन्ट टाइपको, त्यो भित्रबाट चाहिँ बाहिर चाहिँ जस्तो भए पनि म धेरै दुःखहरू, धेरै सुखहरूबाट, धेरै दुःखहरूबाट हुर्केको मान्छे। त्यही भएर दुःख सुख नै जिन्दगी हो। मेन कुरा चाहिँ दुःख नै जिन्दगी हो जस्तो लाग्छ मलाई। धेरै सुख पनि चाहिँदैन मलाई, दुःख नै जिन्दगी जस्तो लाग्छ। धेरै सधैँभरि दुःख गर्नु पाऊँ जस्तो लाग्छ। अन्सु भनेको एउटा इनोसेन्ट टाइपको, मन चाहिँ सफा, अनि बाहिर हेर्दा चाहिँ अलि त्यस्तै त्यस्तै भन्नाले बाहिर हेर्दा चाहिँ छुच्ची टाइपको, तर भित्र चाहिँ सफा टाइपको छु।
पैसा कतिको इम्पोर्टेन्ट छ लाइफमा?
Very very important. पैसा नै सबै चिज हो, तर पैसा केही पनि होइन भनिन्छ, धेरै भनाइहरू पनि छ। पैसा भनेको आखिरमा कागजै हो, तर त्यसको मूल्य धेरै छ। पैसा भन्ने चिज आज छ भोलि छैन। पैसा इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, तर त्यति पनि इम्पोर्टेन्ट छैन। सम्बन्ध र मान्छे सबैभन्दा इम्पोर्टेन्ट हो। पैसा चाहिँ लाइक चाहिने बेला मात्रै इम्पोर्टेन्ट हो, त्यसपछि त्यति साह्रो इम्पोर्टेन्ट लाग्दैन मलाई।
ओके भने आज हामीले तपाईँको कुराकानीहरूबाट धेरै कुरा जान्यौँ, सिक्यौँ होइन। सो जाँदा जाँदै दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
हेलो, फेरि पनि it's me Ansu Bhusal. तपाईँहरूले हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। अहिले जुन तपाईँहरूले हेरिराख्नु भएको छ, सबैलाई म के भन्न चाहन्छु भने मेरो जुन पास्ट लाइफको फोटोसुट थियो, I am very very sorry for that and please negative वेमा नलेखिदिनु होला। जे पनि गरेँ मैले एउटा एज अ प्रोफेसनली रूपमा गरेको थिएँ। यदि म चाहन्थेँ भने त्यस्तै नराम्रो रूपले म चर्चा कमाउन चाहन्थेँ भने मैले निरन्तरता दिँदै मैले धेरैभन्दा धेरै नेकेड फोटोसुटहरू गर्थेँ होला।
सो कमेन्ट सेक्सनमा र यस लाल इन्टरटेनमेन्टलाई अझै धेरैभन्दा धेरै माया गर्नुको लागि लाइक, सेयर, कमेन्ट र अभियसली सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि हामी जान्छौँ। हस् त, bye.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.